इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो। उल्टो
सुल्टो। अब हाम्रो देशले पनि काँचुली फेर्ला जस्तो छ होइन प्रेमनाथजी?
घाँस खाने हाम्रो देश सर्प हो र काँचुली फेर्नलाई।
मैले सर्प र भेउताको कुरा गरे हो र? अब हाम्रो देश पनि विकासको बाटोतिर लाग्छ कि भनेर भनेको पो त।
अब त्यसै भनेर काल पर्खेर बस्नु त हो नि। देश विकासको बाटो जान्छ, उद्योग धन्दा खुल्छ, दुई चार पैसा कमाउन विदेश जानु नपर्ला भनेर कुर्दा कुर्दै टोलका केटाहरूको कालो कपाल सेतो भएको पत्तै भएन।
अब पनि नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ हेरेर देश र जनताको लागि केही गरेनन् भने जनताले छाड्ने छैनन् प्रेमनाथजी।
तपाईँले पनि हँसारै मार्ने भयो। अब जनताले छोड्दैनन्, जनता अब चुप लाएर बस्नेवाला छैन भनेको धेरै वर्ष बितिसक्यो, खै केही भएको होइन। अब आफूले भोट दिएको नेताले केही गर्लान् भनेको तिनी पनि चिप्लिहाले।
चिप्लिने काम गरेपछि चिप्लिँदैन त। पहिला चुनाव जितेर के चाहिँ गरे?
अब नेतालाई सोद्धा मैले काम गरेको छु भन्छन्।
के गरे? केही गरेनन्। जे गरे आफ्नो परिवारको लागि गरे, देश र जनताको लागि के पनि गरेनन्। त्यही भएर त यसपालि चुनाव हारे त।
होइन, यहाँ काम गर्ने नेता पनि हारेका छन्, के खास खाने।
निकै गुणगान गाउनुभयो त। चुनावमा मोटो रकम हात पार्यो कि कसो?
तपाईँको छोरो जस्तो पैसा लिएर भोट बेच्ने मान्छे हो म? घाँस खाने।
मेरो छोरोले कहाँ भोट बेचेको हो र? ती नेता घरमै आएर बाबु तिम्रो कतिजना साथीभाइहरू छन्, खाजा खुवाउनु पर्ला भनेर यसो पैसा दिएर गएका रे।
पैसो पनि टन्नै खर्च गरे छन् रे।
मन्दिर बनाउन सहयोग गर्छु भन्थे, गरे त?
मजाले गरे।
मजाले के गरे? अनि पैसा दिएको कुरो तपाईँले मलाई गर्नु भएन त। लाख दिए?
कहाँ पैसा दिनु, मन्दिर ढलान गर्न 5 लाख बराबरको डन्डी दिए। अब जितेछ भने चाहिँ मन्दिर बनाउन पुरै मेरो खर्च है सुबेदार साहब भनेर भन्थे।
पैसो त कमाउनु कमाएका रहेछन्।
पैसा नकमाएको भए 5-5 लाखको डन्डी सहयोग गर्थे त।
प्रेमनाथजी, यो पैसो कमाउनुको लागि नि कि नेता कि चाहिँ व्यापारी नै हुनुपर्ने रहेछ है।
त्यस्तो होइन के घाँस खाने। अब परिवार पाल्न र दाल भात खान धौधौ भएका नेताहरू पनि छन् यहाँ। हात्तेरी, यो राजनीतिका कुरा छोडिदेऊ के। अब छिटोभन्दा छिटो त्यो मन्दिर कसरी बनाउने त्यतातिर लागौँ हामी।
लागौँ न त।
चुनाव अगाडि त घरभरि शिवरात्रिमा भिड लागे जस्तो लाग्थ्यो, चुनाव हारेपछि त मर्या मुसलाई उप्याले छोडे जस्तो छोड्यो नि जनताले।
त्यो बेलामा त टान्न मासु भात खान पाउँथे र आउँथे, अहिले चिया पनि पाक्दैन, के गर्न आउँथे? मैले त हजुरलाई पहिले भनेको जित्ने ग्यारेन्टी छैन, पैसा धेरै खर्च नगर्नुहोस् भनेर।
चुनाव हारेर मलाई केही चिन्ता भएको छैन। त्यो चुनावमा मेरो आफ्नो पैसा खर्च भएको छ र?
त्यत्रो पैसा कताबाट ल्याउनु भयो त?
मेरा आफन्त छैनन्, यत्रा व्यापारीहरूको के काम, उहाँहरूकै सहयोग हो यो। अझ मैले त्यो मन्दिर बनाउनको लागि 5 लाखको छड त सहयोग गरेको छु।
तपाईँको चुनावी नारा गातिलो नभएर नै तपाईँले चुनाव हार्नु भएको।
मेरो चुनावी नारा अरू पार्टीका नेताहरूको भन्दा तगडा थियो। अरूले त देश विकास गर्छु मात्रै भनेको थिए, मैले त चुनाव जितेँ भने एक महिनाभित्र यो देशबाट गरिबी नै हटाइदिन्छु भनेको थिएँ।
पत्याउने कुरा पो गर्नुपर्छ। महिना दिनमा देशबाट गरिबी कसरी हटाउन सक्नुहुन्छ?
देशमा भएका गरिब जति सबैलाई मलेसिया र खाडी मुलुक पठाइदिएपछि देशमा भएका सबै गरिबी हटेन। देशमा गरिबै नभएपछि गरिबी हटिहाल्छ नि। अरू नेताहरूको दिमागमा यो आइडिया छैन, के गर्ने, आफूलाई जनताले पत्याएन।
यत्रो दिन भइसक्यो, पैसा दिनेको केही सुरसारै छैन, के भएको हो कोनि? ए गोवर्धने, कहाँ जान लाग्यो त?
ती पसलसम्म दिदी।
अनि तैँले पैसा लिस्?
दिए पो लिनु, अनि दिदीको पैसा दिए।
त्यही सँगै जानलाई त तँलाई बोलाएको।
यत्रो समय भइसक्यो, देलान् त दिदी।
तिनीसँग ऋण ल्याऊ भनेर माग्न जान लाग्यो र आफ्नै पैसा माग्न जान लागेको?
खै मलाई त देलान् जस्तो लाग्दैन दिदी।
चुनाव सिद्धिएको यत्रो दिन भइसक्यो, आजसम्म पैसा दिने अत्तो पत्तो छैन। हामी जस्तो गरिबको पैसा खानु त्यसलाई लाज लाग्दैन? आज दिएनन् भने त्यसलाई मैले जानेछ।
अनि दिएनन् भने के गर्नुहुन्छ दिदी?
लुरुक्क परेर आउँछु भन्ठाने होलास्, तर दिलकुमारीको रिस कस्तो छ तँलाई थाहा छैन।
यहाँ बसेर मात्रै कराएर हुँदैन दिदी, जाउँ बरु उतै।
हिँड्न त जाउँ।
लु लु, अहिले फोन राख, पछि कुरा गरौँला।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार। अनि मैले त यहाँहरूलाई चिनिनँ नि त।
अब चुनाव सिद्धिएको यत्रा दिन भइसक्यो, अब के चिन्नुहुन्थ्यो?
लु लु, धेरै व्यङ्ग नगर। अब दसौँ हजारले भोट हालेको हुन्छ, त्यो दसौँ हजारलाई चिन्न सकिन्छ त काहीँ? कामको लागि आएको होला, उहाँले त चुनाव हारिहाल्नु भयो। अब चुनाव हारेको नेताले भनेको कसले मान्छ र?
काम गरिदिनु पर्यो भनेर आएको होइन।
किन आएको त? मासु भात पाक्यो भनेर खान आएको होला होइन?
हामी यहाँ मासु र भात खान आएको होइन, मासु र भात खाएको पैसा लिन आएको। पैसा
मासु र भात खाएको पैसा लिन आएको रे।
कार्यकर्ताले टन्न मासु र भात पेट फुट्ने गरेर खाएपछि पैसा लिनु परेन?
कार्यकर्ताले खाएको पनि उहाँले तिर्नुहुन्छ त?
उहाँले पैसा म दिन्छु भनेपछि पैसा कसले तिर्छ त?
मासु भात चाहिँ यहीँ खाए, भोट जाति अरूलाई हाले। तिम्रो चाहिँ के को पैसा नि?
बाजा बजाको पैसा लिन आएको, होक्रो फुल्ने गरेर र्यालीमा बाजा बजाउन लगाए, पैसा भने दिएको होइन।
के रे के रे, पैसा तिरेको छैन रे? बाजा खाजा सबैको लागि भनेर त्यो कालेलाई मैले 5 लाख रुपियाँ दिएर पठाएको छु।
अस्तिको फोटोमा त 50 लाइक आएको थियो, अब त 100वटा लाइक आउने गरी फोटो हाल्छु।
होइन, छुचुन्द्रोको जस्तो अनुहार बनाएर कति फोटो खिचेर बसेँ कि?
किन मेरो अनुहार छुचुन्द्रोको जस्तो छ र?
छैन छैन, छुचुन्द्रोको चाहिँ तेरो जस्तो अनुहार छ।
अनि हिजो खिचेको फोटो लिएर आउनुभयो?
ल्याएँ।
नच्यात्नुहोस् है, राम्रोसँग राख्नुहोस्।
कहाँ च्यात्छु त? पछि बच्चा बच्ची भइसके पछाडि तर्सनु हुने फोटो पनि च्यात्छु त।
चुनाव जित्ने नेताको भाग्य बदलिन्छ भन्थे, नेताको मात्रै कहाँ रहेछ र, कार्यकर्ताको पनि भाग्य बदलिँदो रहेछ नि। यो चुनाव त वर्षै पछि आए हुन्थ्यो।
एक एक वर्षमा चुनाव आउन चुनाव चाडबाड हो र? यो चुनावको कुरा छोडिदिउँ। अनि बेला न कुबेला यो लिपस्टिक चाहिँ किन गएछ नि?
किन जाब लिपस्टिक लाउन पनि चाडबाड नै आउनु पर्छ र?
चाडबाडको कुरा होइन, नेताले खाजाको बाजाको पैसा तिर भनेर दिएको पैसा हो त्यो।
अनि किन पैसा नतिरेको त?
अनि तिनीहरूले जबरजस्ती चन्दा उठाउन चाहिँ हुने, अनि हामीले चाहिँ त्यति पैसा खान नहुने?
अनि भोट पनि बेच्या भने होइन?
कहाँ भोट बेच्नु, अरूको पनि भोट लिइदिन्छु भनेर पो पैसा लिया त नि।
अनि उसलाई चाहिँ किन भोट नहाल्नु भने त?
अब उसको भन्दा अरूले धेरै पैसा दियो, के गर्नु त नि? ए त्यो आयो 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 है।
हेर, मसँग ठग्या पैसाले यिनीहरूको जिन्दगी चले। अस्तिसम्म पानी नपरेर धाजा फाटा खेत जस्तो थियो यसको ओठ, अहिले हेर त।
किन चिन्ता लिनुहुन्छ, पिर नगर्नुहोस्, उहाँले फेरि जितिहाल्नुहुन्छ नि।
के भयो यसलाई?
के हुनु नि, हजुरले चुनाव हारेदेखि यत्तिकै हुनुहुन्छ, खाना त राम्रोसँग खानुभएको छैन। म पनि रुने हो।
तिमीहरूले भोट दिएको भए पो मैले चुनाव जित्थेँ। पैसा चाहिँ मसँग लिने, भोट चाहिँ अरूले हालेपछि मैले चुनाव जित्छु? ओइ, पैसा त लिस लिस, खाजा र बाजाको पैसा तिर्नु दिएको पैसा खोइ? हँ, चुनाव सकेको यत्रो दिन भइसक्यो, पैसा तिर्नु पर्दैन?
तपाईँले चुनाव हार्नु भएको होइन, मेरो भाग्य हारेको हो।
हेर्नुहोस् त, दिनरात यही भन्नुहुन्छ। बरु कुन अस्पताल लाने त्यो भन्नुहोस् न। यही पिरले केही भइहाल्यो भने।
लोग्ने स्वास्नी नै रुन्छ, के भन्ने।
काली, तैँले आज यति नाटक नगरेको भए यो नेताले मलाई आज ऱ्यापऱ्याप्ती पार्थ्यो। आज यही खुसियालीमा एउटा सेल्फी खिचौँ, आइज। हेर त,
भागेर कहाँ जालास्? कालले छोड्ला, म छोड्दिनँ। भोट त दिनस् दिनस्, उधारो तिर्नु दिया पैसाले घर चलाउने, मस्ती गर्ने तँलाई।
अब सरकारको मुख ताकेको पनि वर्षौँ भइसक्यो, त्यो महादेवको मन्दिर बनेन। अब हामी आफै मिलेर त्यो महादेवको मन्दिर बनाउनु पर्यो साहुजी।
हेर्नुहोस् साहुजी, के गर्ने, विदेशमा यदि भूकम्पले संरचनाहरू भत्केको भए रातारात बनिसक्थ्यो। अब हाम्रो देशमा वर्षौँ भइसक्यो भूकम्पले भत्काएको, न मन्दिर बन्छ न जनताको घर बन्छ।
तपाईँहरूले भन्न खोजेको चन्दाकै कुरा त होला नि।
पैसा नै तपाईँहरूसँग छ, अरू कसले दिन्छ र?
हामी व्यापारीहरूले कति चन्दा दिने? भूकम्प आउँदाखेरि पनि हामीले नै चन्दा दिनुपर्ने, बाढी पिँढी आउँदाखेरि पनि हामीले नै चन्दा दिनुपर्ने। किन व्यापारीसँग मात्र पैसा छ, अरूसँग छैन? व्यापारीले पैसा छाप्ने हो? व्यापारीभन्दा नेता धनी छन् यो देशमा।
नेताले पनि सहयोग गर्नुभएको छ। त्यो अस्ति हार्नु भएको नेता छ नि, उहाँले 5 लाख पर्ने छड चुनाव अघि नै सहयोग गर्नुभएको थियो, होइन त?
ए, त्यो हुन्छ प्रसाद नेताले छड दिनुभएको, त्यो छड मैले नै दिएको, मैले अहिलेसम्म पैसा पाएको छैन। अब भर्खरको चाहिँ केटा आएको भए म सहयोग गर्नु सक्दैन भन्थेँ। अब तपाईँहरू बुढापाका आउनुभएको छ, भन्नुहोस् के सहयोग गर्नु पर्यो?
अब हामीलाई पैसा होइन, छड भइगयो। अब मन्दिर बनाउन जति सिमेन्ट चाहिन्छ त्यति आश गरे हो हामीले।
ल, मबाट चाहिँ त्यो महादेवको मन्दिर बनाउनलाई जति सिमेन्ट चाहिन्छ मैले दिने भएँ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब जाउँ त है, हस् नमस्कार। ए नरिसाउनु होला, मेरो अरू चल्दैन।
हस् त, नमस्ते साहुजी, लाग्यो।
हस् हस्। उल्टो
सुल्टो
उल्टो
सुल्टो।
होइन, तपाईँले किन जान्ने हुनु पर्यो? व्यापारीसँग पैसा नभए अरू कोसँग हुन्छ भनेर किन बिचमा प्वाक प्वाक बोल्नु पर्यो? झन्डै कुरो भाँडे।
कुरो भाँडेको होइन प्रेमनाथजी, हेर्नु धेरै व्यापारीहरू चन्दा दिनुपर्छ भनेर विदेश भ्रमण गइदिन्छन् भनेको।
कतिलाई दिने? अब हामी गयो, हामीलाई पनि दिनु परिरहेछ। चुनाव आउँछ भन्छ, माग्न जान्छ, तिनीहरूलाई पनि दिनै परिरहेछ। अब पार्टीको महाधिवेशन आउँछ, त्यहाँ माग्न आउँछ, त्यहाँ पनि दिनै परिरहेछ। दिएन भने गोली पनि खानै परिरहेछ। अब व्यापारीलाई पनि धेरै गाह्रो छ नि, धेरै गाह्रो छ।
यो व्यापारीको कुरा छोडिदिनुहोस्, सिमेन्ट डन्डी बालुवा त भयो, अब त्यो कामदारको ज्याला चाहिँ कताबाट मिलाउने हो नि?
यो ज्याला चाहिँ हामीले बेहोर्नु पर्ला, गिटी र बालुवा चाहिँ कोही दाताले भर्नु पर्ला।
को दातालाई भन्नु?
नभनेर के गरौँ? तपाईँ हामी मिलेर हालो भन्नु भने म त सकौँला, तपाईँ सक्नुहुन्न। अब के गर्नु? अब पेन्सन मात्र खान सकेको भए पनि एक महिनाको त्यो पेन्सन चाहिँ हालिदिनुहोस् न त भन्थे, त्यो पनि छैन।
लु भयो भयो भयो, त्यो 7000 पेन्सन खाएर धेरै धाक धक्कु लाउनु पर्दैन।
ए, मेरो पेन्सन 7000 मात्रै आउँछ। सुबेदार हुँ म, सुबेदार प्रेमनाथ सुबेदार हुँ। मेरो पेन्सन कति आउँछ तपाईँलाई के थाहा?
ल ल ल भयो, धेरै धाक नलाउनुहोस्। यही अपाङ्ग हातले गर्दाखेरि सुबेदार त हुनुभयो, नभए हलदारभन्दा माथि जान सक्नुहुन्थेन। करसाबको गाईले गर्दा सुबेदार त बनाइदियो।
होइन, कसरी करसाबको गाईले गर्दा सुबेदार भयो म?
करसाबले पालेको गाईको गोबर सोर्दा गाईले लात्ता ल्याएर हात भाँचिदियो, अनि त्यही हात भाँच्यो भनेर करसाबले दया गरेर सुबेदारसम्मको पेन्सन खाने बनाइदिएको होइन? थाहा छैन हामीलाई।
यस्तै पानी कुरा गरेर त तपाईँको जागिर गएको हो नि।
बहादुरी देखाएर सुबेदार भएको म, बहादुरी देखाएर। छोडिदिउ यस्ता कुरा छोडिदिउ। बरु त्यो मन्दिर बनाउन त्यो ठेकेदारले केही सहयोग गर्छ कि, बरु त्यतातिर जाउँ हामी।
जानु परेको छैन, तपाईँ आफै जानुहोस्।
भूतनाथ, तेरी बेला बेलामा सन्किन्छ के हो? ए भूतनाथ,
त्यो बाजाको पैसा चाहिँ दिइहाल्नु नि,
के त्यसो गर्यो भने
नत्र त्यसले हाम्रो बाजा बजाउँछ।
त्यसको पैसा हो र चन्दा आएको।
ए भूतनाथजी, त्यो मान्छेले केटीले लखिदिरहेछ त।
त्यही त के हो जाउँ बुझ्नु।
साहब हेर्नुहोस् त।
इन्सपेक्टर कालु पाण्डेको एरियामा दिउँसै महिला असुरक्षित। ऐ हिँड। आर्यघाट जाने उमेरमा केटी लखट्दै हिँड्ने?
लुगा च्यातिन्छ त्यहाँ, छोड्नुहोस्। खोइ कहाँ केटी लेखाएको छ हामीले?
ए तिमीहरूले नलखट्या भए केटीले तिमीलाई लखट्यो त।
हे भगवान, हामीले लखटे होइन, उता हेर्नुहोस् न कसले लखटिरहेछ।
ए केटा हो त। ए हिँड हिँड हिँड।
कुरै नबुझी तपाईँ किन दौड्या घाँस खाने?
म त कुरै नबुझिकन दौडेँ, तपाईँ चाहिँ किन दौडाने फेरि?
तपाईँ दौडेको देखेर म पनि दौडाएँ। ल जाउँ हिँड।
कहाँ जाने?
अब मन्दिर बनाउनु परेन, मन्दिर बनाउनु पर्छ।
यो मन्दिर सन्दिर बनाउँदैन म, तपाईँ आफै जानुहोस्।
ए ए ए ए ए घाँस खाने, ए भूतनाथ खोइ कता? ए ए ए भूतनाथजी, ए भूतनाथजी।
बुढाको गल्तीले गर्दा मैले पनि कुकुरले नपाउने दुःख पाएँ। अर्काको पैसा खानु नहुने रहेछ।
के भयो नानी, निकै डराइछौ नि?
एउटा गुन्डाले त्यहाँ लखेटेर भाग्दै आएको, मलाई बचाउनुहोस् न।
नडराउ नडराउ, तिमी सही ठाउँमा आइपुगेका छौ। दिन दहाडै एउटी केटीलाई गुन्डाले लाखेट्ने, कता गयो यहाँको शान्ति सुरक्षा?
यो पुलिसको घर हो?
पुलिसको घर चाहिँ होइन, पुलिसलाई ताला लाउनेको चाहिँ घर हो। मेरो मतलब नेताको घर हो।
नेताको घर रे? कतै त्यो नेताको घर त होइन?
के सोचेको?
मलाई लखेट्ने त्यही नेता त हो नि।
नेताले लाखेट्यो रे?
ए घुम्दै फिर्दै रुम्जाटार भन्थे हो रहेछ, आखिर यहीँ आइपुग्यौ।
मलाई लखेट्ने उहाँ नै हो।
उहाँले लाखेट्यो रे? होइन, नेता भएर तपाईँ केटी लाखेट्न थाल्नुभयो, के हो तपाईँको पारा?
हेत्तेरिका, मेरो कुरा बुझेन। मैले यिनलाई लखट्या होइन क्या, चुनावमा मेरो पैसा खाएर भाग्नेको श्रीमती हो यो।
उसले पैसा खायो त यसलाई किन लाखेट्नु पर्यो?
लखेट्न त उसैले लखट्या हो नि, सँगसँगै यो पनि भागी। ल अब पैसा नदिउन्जेल यहीँ बस्ने, यसलाई नछोड्ने।
ए छुने होइन त्यहाँ।
ल ल ल छोडिदिनु।
अब चाँडै मन्दिर पनि बन्ने नै भयो। अब सिमेन्ट चाहिँ चाँडै खसालिहाल्नुपर्छ है त भूतनाथजी। कता गयो मान्छे? ए मान्छे उही पो रहेछ। कति रिसाउनु भएको भूतनाथजी, किन नबोले?
किन बोल्ने, किन बोल्ने?
ओहो, अझै रिस मर्या छैन, धेरै रिस गर्नुहुन्न, के राम्रो हुँदैन। आउनुहोस्।
तपाईँले पनि त कर्नेलको गाईले लात्ती हानेर मेरो हात बाँध्यो भन्दा खै म रिसाइन।
भएको कुरा गर्दाखेरि रिसाउनु पनि त भएन नि।
गाईले लात्ती हानेको तपाईँले देख्नु भएको छ? घाँस खाने। ल यो कुरा छोडिदिनुहोस्। साउले सिमेन्ट दिन्छु भनिरहेको बेलामा सिमेन्ट चाहिँ ल्याइहाल्नुपर्छ। फेरि साउको मन परिवर्तन पनि त हुनसक्छ नि।
तपाईँको जस्तो मन हो र परिवर्तन हुन? त्यो साउले त बोलेको पुऱ्याउँछ।
जे होस्, मन्दिर बनाएर पुण्य चाहिँ कमाउने भइयो।
पुण्य मात्रै कमाएर के गर्नु? पुण्यले पेट भरिँदैन।
पुण्यले पेट नभरे मन्दिर बनाउन दिएको सिमेन्ट बेचेर खानु त।
दुई चार बोरा खाँदा केही फरक पर्दैन, हामीले मात्रै हो र साराले खाएका छन्।
कुरा त नराम्रो गरे होइन यसले।
के सोच्नु भएको?
होइन, मबाट त्यस्तो काम हुँदैन। मन्दिरको पैसा खायो भने खिया लाग्छ।
खिया लाग्छ? किन, हामी फलाम हो र?
बुझ्नु भएन, हिँड्नुहोस्। ल हेर्नुहोस् त भूतनाथजी, मन्दिरको हालात। पुर्खाले जोडिदिएको सम्पत्ति पुनर्निर्माण गर्न सकिन भने म र मेरो देश भनेर के गर्व गर्नु?
किन गर्व नगर्नु? अब मन्दिर त बन्ने भइहाल्यो, बरु ऊ त्यहाँ चाहिँ वृद्धाश्रम बनाउनु पर्छ।
आमोइ, के कुरा गरे तपाईँले? मन्दिर अगाडि वृद्धाश्रम नबनाई त हुँदै हुँदैन। तपाईँकै लागि भए पनि बनाउनु पर्छ।
मेरो लागि चाहिँ किन बनाउने?
तपाईँको छोरो गतिलो छैन नि, घाँस खाने।
त्यस्ता कुरा चाहिँ नभन्नुहोस् प्रेमनाथजी। कसलाई बुढेसकालमा वृद्धाश्रम आएर बस्नुपर्छ त्यो चाहिँ भन्न सकिँदैन अहिले। डाक्टर, इन्जिनियर र ठुल्ठुला भनाउँदाहरूका बाबुआमा पनि वृद्धाश्रममा बसेको यही आँखाले देखेको छु मैले। के थाहा भोलि तपाईँकै छोराबुहारीले तपाईँलाई ल्याएर वृद्धाश्रममा राख्न सक्छन्।
त्यो पनि भन्न सकिन्न। ए गुरुजी आउनुभएको छ, गुरुजी नमस्कार। ए माफ गर्नु होला, आफ्नो अरू चल्दैन।
यस्तै छ यो। ल गुरु, अब चाँडै नै मन्दिर जस्ताको तस्तै हुने भयो।
अब गतिलो मान्छेलाई हात हाल्नु पर्यो नि त गुरु, होइन? अब यो पहिला पिलर उठाउनु पर्यो, त्यसपछि ढलान गर्नु पर्यो, अनि यो बाहिरी स्वरूपलाई चाहिँ अब पुरानै स्वरूपमा बनाउनु पर्ला नि त गुरु।
केले पिलर उठाउने? बाँसले? तिघ्राले?
केले पिलर उठाउने? सिमेन्टले, रोडाले, छटले।
छत कहाँ छ र?
चुनाव अगाडि हुन्छ बहादुर नेताज्यूले छड दिनुभएको होइन? अब बाँकी रहेको छडले ऊ त्यो कुनामा वृद्धाश्रम बनाउनु पर्छ गुरु।
बनाइहालिन्छ नि वृद्धाश्रम। यो टोलका मान्छेले भोट नदिएर नेताले त डन्डी लैसके, हेर्नुहोस् त त्यता।
उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नुरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो सुल्टो।